भ्रमण वर्ष लक्षित हामीले यो वर्ष आधार वर्षको रूपमा लिएर आगामी वर्ष बाग्लुङ भ्रमण वर्ष नै तय गरेका छौँ। हाम्रो नगरसभाले आगामी वर्षलाई यो वर्ष हामीले आधार तयार गर्ने, पूर्वाधारहरू, त्यसका संरचनाहरू, प्रचार प्रसार, बेस बनाउने आधार खडा गर्ने र आगामी वर्ष बाग्लुङ भ्रमण वर्षको रूपमा लिएर जानका निम्ति बाग्लुङ नगरपालिकाले नगरसभाबाटै यो निर्णय गरेर चाहिँ अगाडि बढेको छ र केही बजेट व्यवस्थापन गरेर अगाडि बढेको छ भने अर्कोतर्फ हामीले पर्यटनका पूर्वाधार निर्माणलाई हामीले जोड दिएका छौँ। पर्यटकीय गन्तव्यहरूलाई हामीले यातायात, सूचना, सञ्चारबाट जोड्नका निम्ति लगानी गरिरहेका छौँ भने यो वर्षदेखि यहाँलाई खुसीको खबर भनौँ, म्याग्दीमा ठुलो मात्रामा चाहिँ विदेशी पर्यटकहरू हामी देख्न भेट्न सक्छौँ। जोमसोम त्यस्तै छ, मुक्तिनाथ, ढोरपाटन त्यस्तै छ, तर हामी बाग्लुङ बजारमा चाहिँ युरोप अमेरिकाका विदेशी पर्यटकहरू देख्न सकिने थिएन। तर यो वर्षदेखि एउटा भेगन चाहिँ ग्रुप भनेर युरोप र अमेरिकाको टोली संस्थागत ढङ्गले हाम्रो बाग्लुङ बजार भकुण्डे हुँदै जाने कुरा छ र यो हामीले यो माउन्टेन बाइकको होस् अथवा पदमार्गहरू बनाउने र पर्यटनको निम्ति पूर्वाधार तयारीमा हामीले जोड दिएका छौँ। र बाग्लुङ अब अन्तर्राष्ट्रिय एउटा मेनुमा, जसरी हामी चिया पसलमा, कफी सपमा, होटल रेस्टुरेन्टमा जाने बेलामा चाहिँ मेनु अगाडि सारेर यो चिज यहाँ खान पाइन्छ भनेर मेनुमा हामी अर्डर गर्न सक्छौँ, त्यस्तै गरी अब बाग्लुङ यो पर्यटकीय मेनुमा चाहिँ सामेल भएको चाहिँ छ र यो निकट भविष्यमै द्रुत ढङ्गले अगाडि बढ्छ भन्ने विश्वास छ।